नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। भोलिदेखि चितवनमा सुरु हुने एमालेको दशौं महाधिवेशनको तयारी अन्तिम चरणमा। नेता कार्यकर्ता चितवन पुग्न थाले, प्रधानमन्त्री देउवाले पनि सम्बोधन गर्ने। 4 वर्षसम्म पनि प्रदेश 2 को नामाकरण हुन सकेन। नाम र राजधानी तय गर्न बोलाइयो प्रदेशसभा बैठक। सुनसरी क्षेत्र नम्बर 3 मा कांग्रेसको क्षेत्रीय अधिवेशन अझै हुन सकेन। उपसभापति विजय कुमार गच्छदारले सहमतिको नाममा झुलाएको भन्दै कार्यकर्ताद्वारा नाराबाजी। म्याग्दीमा निर्माणाधीन राहुघाट जलविद्युत आयोजना सुरु भएको 12 वर्षमा एक तिहाई प्रगति। भारतीय ठेकेदार कम्पनीले उपकरण र निर्माण सामग्री जुटाउनै सकेन। र पाँच थरका ग्रामीण क्षेत्रका विद्यालयलाई शिक्षक र भौतिक संरचनाको अभाव। अधिकांश विद्यालयद्वारा बहुकक्षा सञ्चालन, एउटै कोठामा 3वटा कक्षाका विद्यार्थी। सुरुवातमा एमाले महाधिवेशन सम्बन्धी न्युज। नेकपा एमालेको दशौं महाधिवेशन भोलिदेखि चितवनमा सुरु हुँदैछ। महाधिवेशन नजिकैसँगै भरतपुरको नारायणी नदी किनार र सौराहा क्षेत्रमा चहल पहल बढेको छ। एमालेका केन्द्रीय तहका नेतादेखि जनवर्गीय संगठनका नेता चितवन पुग्ने क्रम जारी छ। महाधिवेशनमा 2175 प्रतिनिधि सहभागी हुनेछन् भने 130 पर्यवेक्षकको सहभागिता रहने जनाइएको छ। महाधिवेशनले 15 पदाधिकारी सहित 225 केन्द्रीय कमिटी तथा लेखा र अनुशासन आयोगमा 15-15 जना निर्वाचित गर्नेछ। मङ्सिर 12 गतेसम्म सञ्चालन हुने महाधिवेशनको उद्घाटन समारोह नारायणगढ नजिक नारायणी नदी किनारमा हुनेछ भने बन्द सत्र र निर्वाचन सौराहामा हुनेछ। यसैबीच नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको बताएका छन्। चितवन स्थित महाधिवेशन स्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले भोलि 12 बजे उद्घाटन सत्र हुने जानकारी दिएका छन्।
सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थिति हुनेछ। उहाँले सम्बोधन गर्नुहुनेछ प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले। साथै अन्य राजनीतिक दलका अध्यक्षज्यूहरू पनि यो महाधिवेशनमा सम्बोधनका निम्ति आउनुहुनेछ। उहाँहरूले हामीलाई सूचित गर्नुभएको छ, सूचना दिनुभएको छ। महाधिवेशनमा कुल 2175 जना प्रतिनिधिहरूको सहभागिता हुनेछ।
नारायणी किनारमा पत्रकारहरूसँग बोल्दै भट्टराईले भोलि प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशनलाई सम्बोधन गर्ने बताए। महाधिवेशनमा छिमेकी मुलुक भारत, चीन लगायतका देशका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। महाधिवेशनमा विद्युतीय मतदान मेसिनको प्रयोग हुनेछन्। महाधिवेशनको मत परिणाम मङ्सिर 12 गते साँझ घोषणा हुने कार्यक्रम तय भएको छ। एमाले भोलि 5000 स्वयंसेवक परिचालन गरिने जनाएको छ। भोलि महाधिवेशनको उद्घाटन सत्रमा भीडभाड हुने भएकाले ठूला मालवाहक सवारी नचलाउन सचिव भट्टराईले आग्रह गरे। यसै विषयमा थप जानकारी दिन हामीसँग चितवनबाट ब्युरो प्रमुख देवराज पन्त प्रत्यक्ष सम्पर्कमा छन्। देवराजजी, आज तपाईँ नेकपा एमालेको दशौं महाधिवेशनको दिनभरि रिपोर्टिङ गर्दै आउनु भएको छ। तपाईँले आज दिनभरि के के देख्नुभयो?
विनयजी, आज दिनभरि हामी यो कार्यक्रम स्थल नारायणघाटको नारायणी तीरमा रहेको यो स्थलबाट नै प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। आज दिनभरि जसो नै यहाँ नेकपा एमालेको दशौं महाधिवेशनका लागि विभिन्न स्वयंसेवकहरू लगायत शुभेच्छुक नागरिकहरू पनि यहाँ उपस्थित रहेका थिए भने हामीले अहिले भर्खरै यो कार्यक्रम स्थलमा भोलि हुने कार्यक्रमका लागि स्वयंसेवकहरूका लागि एउटा यो प्रशिक्षण कार्यक्रम भएको थियो। केही बेर अघि मात्रै यहाँ सकिएको छ प्रशिक्षण कार्यक्रम। भोलि नेपालका विभिन्न स्थानबाट आउने नागरिकहरूका लागि कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा केही बेर अघि मात्रै पनि यहाँ।
प्रशिक्षण सकिएको थियो र आज केही बेर अघि भएको पत्रकार सम्मेलनमा यो भोलि हुने एमालेको महाधिवेशनका लागि 627 जना महिला प्रतिनिधिहरूको यहाँ सहभागिता रहने हामीले जानकारी पाएका थियौँ र अहिले पनि यो कार्यक्रम स्थलमा ठुलो भोल्युममा यहाँ गीतहरू बजिरहेको छ। त्यसै गरी यहाँ यो गीतहरू बज्ने रहेको छ। त्यसै गरी यहाँ नागरिकहरू, यहाँनिर स्थानीय नागरिकहरू पनि यो कार्यक्रम स्थलमा आएको हामीले देख्न सक्छौँ। यो अँध्यारो हुँदा पनि नागरिकहरू उत्तिकै रहेका छन् यहाँ।
महाधिवेशनको कारण त्यहाँ सवारी आवागमनमा निकै प्रभावित भएको भनिएको छ। सवारी आवागमनलाई कसरी व्यवस्थापन गरिएको छ?
हामीले पाएको जानकारी अनुसार यो चितवनमा मेचीदेखि महाकालीसम्मका विभिन्न प्रतिनिधिहरू, कार्यकर्ताहरू यहाँ आउनेछन् भोलि र यसका लागि पूर्वतर्फबाट आएको सवारीलाई नारायणघाट नछिर्दै टिकौली जङ्गलमा नै पार्किङको व्यवस्था गर्ने कार्यक्रम रहेको हामीले जानकारी पाएका छौँ भने पश्चिमतर्फबाट आएको सवारीलाई नवलपरासी जिल्लातर्फको यो गैँडाकोटमा नै ती सवारीहरूलाई व्यवस्थापन गर्ने भनेर हामीले जानकारी पाएका छौँ र सम्भवतः भोलि यहाँ ट्राफिक व्यवस्थापन हुन्छ भन्ने अपेक्षा गर्न सक्छौँ।
अब अहिले साँझ परिसकेको छ, साँझको समयमा अहिले पनि त्यहाँको चहल पहल कस्तो छ?
यहाँको अहिले पनि चहलपहल, यहाँ वरिपरि रहेका यी पसलहरू, खाजा खाने पसलहरू आदि इत्यादिहरू अहिले पनि खुल्लै रहेका छन्। त्यसै गरी यो मञ्च व्यवस्थापनका लागि विभिन्न कार्यकर्ताहरू अहिले पनि ढुङ्गा माटो ओसारेर उपस्थित गरिरहेका छन् भने यो भोलि हुने कार्यक्रमका लागि साउन्ड सिस्टमको यो चेक भइरहेको छ अहिले यति बेला। त्यसै भएर यो मेरो पृष्ठभूमिमा पनि देखिरहनु भएको छ, विभिन्न कार्यकर्ताहरू यो गीतमा नाचिरहेका छन् अहिले पनि र यहाँ यो भोलि हुने कार्यक्रमका लागि यो साउन्ड चेक भइरहेको छ। विभिन्न सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मीहरूको पनि उत्तिकै यहाँ बाक्लो उपस्थित रहेको छ। व्यापार व्यवसाय गर्नेहरू पनि यति बेला यो कार्यक्रम स्थलको छेउमा स्टल राखेर व्यापार गरिरहेका छन् यति बेला।
अब अहिले महाधिवेशनमा भाग लिन एमाले बाहेकका को को नेताहरू पुगे पुगेनन्, केही जानकारी छ?
अहिलेसम्मको जानकारी अनुसार चाहिँ एमाले भन्दा बाहेकका नेताहरू चाहिँ यहाँ आएको हामीले जानकारी पाएका छैनौँ। सम्भवतः उहाँहरूले हामीले विभिन्न पार्टीहरूलाई यो कार्यक्रमका लागि निमन्त्रणा गरेका छौँ। सम्भवतः भोलि प्रधानमन्त्री शेरबहादुर देउवा स्वयं आउने हामीले भन्ने जानकारी पाएका छौँ भने अन्य नेताहरू आउने भन्ने सम्भावना रहेको छ। तर अहिलेसम्म यही कार्यक्रमका लागि अघिल्लो दिन नै यहाँ आएको चाहिँ हामीले जानकारी पाएका छैनौँ।
धन्यवाद देवराजजी। उनी थिए बागमतीका ब्युरो प्रमुख देवराज पन्त, नेकपा एमालेको दशौं महाधिवेशन बारेमा जानकारी दिँदै। अब बाँकी न्युज। प्रदेश 2 को प्रदेशसभा अधिवेशन मङ्सिर 29 गतेदेखि बस्ने भएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेशसभाको अधिवेशन आह्वान गरेका हुन्। प्रदेशसभा सचिवालयले मङ्सिर 29 गते बिहान 11 बजे उपस्थित हुन प्रदेशसभाका सबै सदस्यलाई जानकारी गराएको छ। यसअघि प्रदेशसभाको सातौं अधिवेशनमा 3वटा मात्र बैठक बसेको थियो। आठौं अधिवेशनमा भने प्रदेशको नाम र राजधानी तय गर्ने सरकारको तयारी छ। चार दलीय गठबन्धन सरकार स्थायी राजधानी र प्रदेशको नामाकरणका लागि गम्भीर विमर्शमा जुटेको छ। अब अर्को प्रसङ्ग। प्रदेश 2 सरकार गठन भएको 4 वर्ष पुगे पनि नामाकरण र स्थायी राजधानी टुङ्ग्याउन सकेको छैन। नाम र राजधानी विवाद टुङ्ग्याउन निर्वाचन समेत गरियो, तर कुनै पनि प्रस्तावमा 2/3 मत नपुगेपछि सफल भएन। प्रदेश 2 मा चार दलीय गठबन्धन र प्रमुख प्रतिपक्षी समेत स्थायी राजधानी जनकपुर राख्नेमा सहमत छन्। यसले पनि अब बस्ने प्रदेशसभाको आठौं अधिवेशनमा स्थायी राजधानी जनकपुर हुने लगभग पक्का छ। तर नामाकरणको सवालमा भने सत्ता पक्षभित्रै विवाद छ।
प्रदेश सभाको आठौं अधिवेशन मङ्सिर 29 गतेका लागि बोलाइएको छ। प्रदेश 2 मा चार दलीय गठबन्धन सरकार बनेपछि पहिलो पटक प्रदेश सभाको अधिवेशन बोलाइएको हो। सरकारलाई 2/3 भन्दा बढी सभासदको समर्थन छ। सरकारमा सहभागी दलबीच राजधानीको विषयमा सहमति जुटे पनि नामबारे भने सहमति जुटेको छैन।
मधेसका दलहरूको मधेस प्रदेश र तत्कालीन एमालेको जानकी प्रदेश थियो। जबसम्म मिड लाइनमा आउँदैन, दुई तिहाई सदनबाट हुनुपर्छ र सदनबाट जबसम्म दुई तिहाई त्यो प्रस्तावको पक्षमा दुई तिहाई मत आउँदैन तबसम्म मलाई लाग्दैन यो राजधानीको र प्रदेशको नामाकरण पास हुन्छ।
प्रदेश सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टीले मधेस प्रदेश र जनकपुर धाम राजधानी प्रस्ताव गरेको छ। यस्तै कंग्रेसले मिथिला भोजपुराको प्रस्ताव अघि सारेको छ। एमाले प्रदेशको नाम जानकी अघि सारेकोमा माओवादी केन्द्रले भने राजधानी जनकपुर धाम र नाममा छलफल गरेर अघि बढ्ने बताउँदै आएको छ। प्रदेशको नाममा प्रमुख दल आआफ्नो अडानमा बस्दा विषय थप पेचिलो बन्दै गएको छ।
अब अहिलेको सरकार त झन् दुई तिहाईको सरकार भयो, हामी प्रतिपक्षमा छौँ। अब अहिले ल्याएनन् भने त यो सरकारको लागि लाजमर्दो कुरो हो। दोस्रो कुरा, प्रदेश सभामा राजधानीको चाहिँ प्रस्ताव पेश मैले नै गरेको छु। त्यस्तै अरू अरू पार्टीले पनि जनकपुर धामलाई नै राजधानी बनाउने भनेर प्रस्तावै पेश भएको छ। त्यसमा कतै कुनै मतलब समस्या देखिएको छैन। तर सरकारले किन उदासीन हो त्यो हामीले बुझिरहेको छैन। दोस्रो कुरा, राजधानी के अरे प्रदेशको नामाकरण त दुई तिहाईको सरकारले यो नामाकरण गर्न सक्दैन, राजधानी गर्न सक्दैन भने यो सरकार खालि कुर्सी बचाउनको लागि हो, भ्रष्टाचार गर्नको लागि हो, कदापि हुँदैन।
माओवादी केन्द्रले भने केही दिनभित्रै राजधानी र नाम टुङ्गो लगाउने बताएको छ। स्थायी राजधानी जनकपुर धाम बनाउनेमा कुनै विमति नरहेको र नामाकरणको लागि छलफल गरेर निष्कर्षमा पुग्न सकिने उसको भनाइ छ।
प्रदेश सभाको बैठक बस्दैछ, त्यो बैठकबाट हामीले राजधानी र नाम टुङ्ग्याउँछौँ। राजधानीको सन्दर्भमा, जनकपुरको सन्दर्भमा कुनै विवाद छैन। दलगत हिसाबले केही चाहिँ अब पार्टिकुलर सांसदहरूले केहीले विरोध गर्नुभएको छ, नभए बाँकी चाहिँ सबै पार्टीका चाहिँ अब शीर्ष नेता बीच एकमत छ जनकपुरलाई राजधानी बनाउने। र नामको सन्दर्भमा पनि हामी व्यापक छलफल गरेर यो पालि चाहिँ एउटा निष्कर्षमा पुग्ने चाहिँ मनस्थिति बनाएको छौँ।
सातौं अधिवेशनका बेला प्रदेश सभामा नामाकरणका लागि 4 र राजधानीका लागि 3 प्रस्ताव ल्याइए पनि कुनै पनि प्रस्तावमा 2/3 मत जुटेन। त्यसबेला राजधानीका लागि सत्तारूढ र प्रतिपक्षी दलबीच जनकपुर धाम राख्ने सहमति भए पनि नाममा कुरा नमिल्दा बहुमत जुट्न सकेको थिएन। आठौं अधिवेशनमा पनि यही समस्या दोहोरिने आशंका बढेको छ। घनश्याम मिश्रा, ग्यालेक्सी 4K, Janakpur.
ग्यालेक्सी प्रदेश न्युज जारी छ। अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 3 को मतदान कार्यक्रम अनिश्चितकालका लागि स्थगित भएको छ। उपसभापति विजय कुमार गच्छदारको चुनावी क्षेत्रमा आज बिहान 9 बजेदेखि निर्वाचन हुने भनिए पनि विवाद बढ्दै गएपछि निर्वाचन स्थगन भएको हो। मतदान अधिकृत देवनारायण यादवले अर्को सूचना प्रकाशित नभएसम्मका लागि निर्वाचनको कार्यक्रम स्थगन गरिएको जानकारी दिएका छन्।
देशभर गत 7 गते निर्वाचन गर्ने कार्यतालिका रहे पनि सुनसरी क्षेत्र नम्बर 3 मा सहमतिबाट नेतृत्व छान्ने भन्दै 2 दिनलाई समय मागिएको थियो। उपसभापति विजय कुमार गच्छेदारकै कारण 2 दिनका लागि सारेर बिहिबारका लागि मिति तोकिएको थियो, तर निर्वाचन हुन सकेन। समयमै मतदान गर्न निर्वाचन स्थल आएका स्थानीय नेता कार्यकर्ताले मतदान सुरु गर्न माग गर्दै नाराबाजी समेत गरेका थिए। चुनाव स्थगित भएपछि कार्यकर्ता आक्रोशित भएका छन्।
केन्द्रीय समितिले जुन तालिका प्रकाशन गर्यो, तालिका अनुसार लगभग नेपालको सबै जिल्लामा अधिवेशन भइसक्यो। यो जिल्लाको चाहिँ यो क्षेत्रमा चाहिँ 3 नम्बर क्षेत्रमा चाहिँ जुन निर्वाचन अधिकृत छन्, म नाम जान्दिनँ, तिनको असक्षमताको कारणले पटक पटक निर्वाचन सारियो।
यो भन्ने अहिले पनि हामीले बुझ्न सकेका छैनौँ होइन। हामीले चाहिँ 6 गते नोमिनेसन गऱ्यौँ, 7 गते हाम्रो चुनाव हुन्छ भनेर हामी चाहिँ यो चुनाव स्थलमा यो दुबीको रङ्गशालामा हामी सबैजना म्याक्सिमम् क्षेत्रीय प्रतिनिधि लगायत सबै उम्मेदवारहरू यहाँ भेला भयौँ र अचानक हाम्रो चाहिँ 12 बजे गर्दा गर्दै 3 बजे त्यसपछि चुनाव स्थगित गरियो। अब किन स्थगित गरियो भन्ने कुरो अहिलेसम्म पनि हामीले कारण पत्ता लगाउन सकेका छैनौँ।
यो आज 4 दिनदेखि स्थगित भइराखेको छ, कसको इसारामा भइराखेको छ टुङ्गो छैन। हामीलाई त चाहियो यहाँ जबै किसान किसान मान्छेहरू आफ्नो आफ्नो धान खेत काम गर्ने धानको समय छ, तर त्यो वास्ता नगरी निर्वाचन अधिकृतले कसको इसारामा के अरे यो स्थगित गर्छ थाहै लाग्दैन।
निर्वाचन अधिकृत देवनारायण यादवले उम्मेद्वार उपस्थित नभएकाले मतदान कार्य अघि बढाउन नसकिएको बताएका छन्।
र सबैलाई चाहिँ साथीहरूलाई चाहिँ तपाईहरुले प्रतिनिधि या उम्मेदवारलाई चाहिँ फोन गर्नुहोस्, फोन गर्न लगाउँदा कसैको फोन लाग्ने, फोन लागेपछि उहाँहरूले चाहिँ म आउँदैछु भन्ने तर आइ नदिने र कसै कसैको फोन पनि लागेन, जसले गर्दाखेरि हाम्रो पूर्ण तयारी हुँदाहुँदै यो उम्मेदवारहरूको प्रतिनिधिको कारणले चाहिँ आज मतदान कार्य चाहिँ यो अहिलेसम्म चाहिँ स्थगित रहेको।
लोकतान्त्रिक पार्टीको वकालत गर्ने पार्टीका मुख्य जिम्मेवार नेताकै क्षेत्रमा समयमा निर्वाचन गर्न नसक्नुले अनेक प्रश्न उब्जाएको छ। सहमति गर्छु भन्ने तर कुनै निकास नदिने परिपाटीले आक्रोशित कार्यकर्ता चुनावको कार्यतालिका नै अनिश्चित बनेपछि निराश बनेका छन्। प्रकाश तिमिल्सिना, ग्यालेक्सी फोके, दुबई, सुनसरी।
सरकारी स्वामित्वको नेपाल विद्युत प्राधिकरणद्वारा म्याग्दीमा निर्माणाधीन राहुघाट जलविद्युत आयोजना सुरु भएको 12 वर्षमा एक तिहाई प्रगति भएको छ। 2070मा सम्पन्न गर्ने लक्ष्य राखिएको राहुघाट निर्माणको काम हालसम्म 36% मात्र भएको छ।
भारतीय आयात निर्यात बैङ्कको 6 करोड 7 लाख अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा 2066मा राहुघाट निर्माण सुरु भएको हो। 2070मा सकिनुपर्ने 40 मेगावाट क्षमताको राहुघाट निर्माणका लागि 2074 मङ्सिरमा दोस्रो पटक 6 अर्बमा ठेक्का सम्झौता भएको भारतीय सिभिल ठेकेदार जयप्रकाश एसोसिएट जेपीले पर्याप्त उपकरण, मजदुर परिचालन र निर्माण सामग्री जुटाउन नसकेर अपेक्षाकृत काम गर्न सकेको छैन। पुरानो ठेकेदार आइभिआरसिएल टाट पल्टिएपछि 2072मा उससँगको ठेक्का तोडेर 2073 सालमा नेपाल विद्युत प्राधिकरणले रघुगङ्गा हाइड्रो स्थापना गरी नयाँ प्रक्रियाबाट निर्माण अघि बढाएको थियो। पुरानो ठेकेदारले 10% काम गरेको राहुघाटको नयाँ ठेकेदारले काम केही अघि बढाएको हो। पावर हाउसदेखि दग्राम र झिङ्गो सिमानामा पर्ने बाँधसम्म 11 किलोमिटर पहुँच मार्ग, रघुगङ्गा नदीमाथि एकवटा ट्रस र एकवटा बेली ब्रिज बनाइसकेको छ। 6.2 किलोमिटर लामो सुरुङमध्ये हालसम्म 1.9 किलोमिटर सुरुङ निर्माण भएको छ।
सुरुमा सिभिल निर्माण कार्यको लागि नियुक्ति गरेको ठेकदार आइबिआरसिएलको कमजोर वित्तीय व्यवस्थापन कारण काम गर्न नसकेको कारणले सो ठेक्का तोडी पुनः नयाँ बलपत्ता माध्यमबाट ठेका प्रक्रिया अगाडि बढाई सिभिल तथा हाइड्रोमेकानिकल वर्क्सको लागि जयप्रकाश एसेट्स सँग ठेका सम्झौता भई हाल विभिन्न निर्माण कार्य भइरहेको छ।
प्राकृतिक प्रकोप र कोरोना भाइरसको महामारीलाई कारण देखाएर सन् 2022को नोभेम्बरमा सकिने सिभिल ठेक्काको म्याद एक वर्ष थप प्रस्ताव गरिएको छ। 2076 कार्तिकमा इलेक्ट्रोमेकानिकल ठेक्का सम्झौता गरेको भारत हेभी इलेक्ट्रिकल्स लिमिटेड भेलले तिल्केनी चौरमा विद्युत गृह निर्माणका लागि प्रारम्भिक चरणको काम गरेको छ।
ड्याम साइडमा अब ब्यारेजमा काम हुन सकेको थिएन, बाटो बन्द भएर, अनि अडिट वानमा पनि काम रोकिएको थियो, रिज्युम भएको छ अहिले बाटो खोलिसकेपछि। अनि हेडरेस टनल हाम्रो 1900 प्लस कम्प्लिट भइसकेको छ। अनि के अरे पावर प्रेसर साफ्टमा चाहिँ 300 प्लस गइसकेको छ। हाम्रो दुईवटा फेसबाट काम भइरहेको।
म्याग्दीको गौरवको आयोजनाको रूपमा रहेको राहुघाट जलविद्युत आयोजना निर्माणमा देखिएका कमजोरी र समस्या पहिचान गरी कामलाई गति दिनुपर्ने देखिन्छ। सन्तोष गौतम, ग्यालेक्सी फोके, म्याग्दी।
ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्युज। दागमा रासायनिक मलको अभाव देखिएको छ। खेतीपातीको समयमा रासायनिक मल अभाव हुँदा किसानले सास्ती खेप्नु परेको छ। दागमा कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले कृषि सहकारी मार्फत अनुदानको मल वितरण गर्दै आएका छन्। कृषि सामग्री कम्पनीले 70% र साल ट्रेडिङले 30% मल आपूर्ति गर्ने गरेका छन्। तर किसानको माग बमोजिम रासायनिक मल उत्पादन हुन नसक्दा किसान समस्यामा परेका छन्।
छैन हजुर, अहिले त्यही मल कुनै ठाउँमा जानुहोस् त ब्ल्याकमा पाउँछ, कृषिको डिएपी मल छापा हानेको, तर कृषकको हाम्रो सामग्रीमा मल छैन भन्ने जवाब दिएर।
सरकारले G2G मार्फत रासायनिक मल खरिद गर्ने सम्झौता गरेको भए पनि मल कहिलेसम्म आइपुग्छ भन्न सक्ने अवस्था छैन।
म गर्न सक्दिनँ, आउनु पनि सक्छ। अब अधिकांश किसानहरूले त पहिले नै बर्खे सिजनमा नै तोरीको लागि व्यवस्थापन गरिसकेको अवस्था छ।
दाङमा मात्रै 4000 टन डिएपी मल आवश्यक पर्छ। हाल केही मात्रामा युरिया र पोटास उपलब्ध भए पनि डिएपी मल छैन। कृषि सहकारीमा मल उपलब्ध नहुँदा किसान महँगो मूल्यमा मल किन्न बाध्य छन्। खेतीपालीमा आवश्यकता अनुसार मल हाल्न नपाउँदा उत्पादनमा समेत ह्रास आउने गरेको छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। भोलिदेखि चितवनमा सुरु हुने एमालेको दशौं महाधिवेशनको तयारी अन्तिम चरणमा। नेता कार्यकर्ता चितवन पुग्न थाले, प्रधानमन्त्री देउवाले पनि सम्बोधन गर्ने। 4 वर्षसम्म पनि प्रदेश 2 को नामाकरण हुन सकेन। नाम र राजधानी तय गर्न बोलाइयो प्रदेशसभा बैठक। सुनसरी क्षेत्र नम्बर 3 मा कांग्रेसको क्षेत्रीय अधिवेशन अझै हुन सकेन। उपसभापति विजय कुमार गच्छदारले सहमतिको नाममा झुलाएको भन्दै कार्यकर्ताद्वारा नाराबाजी। म्याग्दीमा निर्माणाधीन राहुघाट जलविद्युत आयोजना सुरु भएको 12 वर्षमा 1/3 प्रगति। भारतीय ठेकेदार कम्पनीले उपकरण र निर्माण सामग्री जुटाउनै सकेन। र पाँच थरका ग्रामीण क्षेत्रका विद्यालयलाई शिक्षक र भौतिक संरचनाको अभाव। अधिकांश विद्यालयद्वारा बहुकक्षा सञ्चालन, एउटै कोठामा 3वटा कक्षाका विद्यार्थी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।